म्याक्स टेलिभिजनका लागि वज्रयोगिनी डान्स एन्ड म्युजिक एकेडेमीद्वारा निर्मित SEE Dance Championship 2019।
नृत्य मनोरञ्जन मात्र नभई जीवनको कठोर साधना हो, जसको प्राप्तिले जीवनमै स्वर्गको अनुभूति गराउँदछ। नमस्ते and welcome to the show Max TV presents SEE Dance Championship 2019 Season 2। अब भने ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले हाम्रा रेगुलर जजहरूलाई स्वागत गर्नतर्फ लागौँ। यति बेला हुनुहुन्छ चर्चित नृत्य निर्देशक नन्दा बस्यालज्यू, चर्चित मोडल, एक्टर, कोरियोग्राफर गम्भीर बिष्टज्यू, चर्चित नृत्य निर्देशक प्रेम श्रेष्ठज्यू।
नमस्ते। ओहो अनिल, के हो तिमी आज टप टु बटम एकदमै चिटिच्याट्ट परेर आएछौ त?
कम त तिमी पनि कहाँ छौ र?
म त एभरग्रिन हो नि, evergreen. I look very hot and sexy. Max TV presents SEE Dance Championship 2019 Season 2 को फोर्थ एपिसोडको do or die राउन्डमा हामी छौँ। म हुँ यहाँको रेगुलर होस्ट सुषमा लामा।
र म अनिल सुनाम।
कलालाई अत्यन्तै माया गर्नुहुने र नृत्यकर्मीहरूलाई नजिकबाट चिन्नुहुने VS college चाबहिलका क्याम्पस चिफ श्री रामकृष्ण सिमखोडाज्यू आज हामीहरूको माझमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
यसै गरी हाम्रो पाहुना हुनुहुन्छ एनप्याप्सन काठमाडौँका सञ्चार विभाग प्रमुख एवं प्राक्सिस इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल, कलाप्रेमी, कलाकारलाई सधैँ माया, हौसला र सम्मान प्रदान गर्ने आदरणीय सर गहेन्द्र लामाज्यू।
र आजको हाम्रो यस एपिसोडको पहिलो कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ टिम प्रीतिको तर्फबाट झापाका संस्कार बस्नेत।
अब हाम्रो पालो।
हे भिरपाखामा घैया पाक्यो मधेसमा तोरी, भैँसा चढी मातिएकी जिमल बाउकी छोरी, उही खोलीमा पानी। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ।
जिउँदोमा सिन्दुर लाउली, हातमा चुरा, बुझिदेऊ सानो तिमीले मनका कुरा, बस्यो माया जानी नजानी, ओ सानी।
Nonsense.
उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ।
पोखियो भयङ्कर जवानी नृत्यमा पोखियो, लाग्छ दर्शक दीर्घको सासै रोकियो।
Wow, what a lovely performance हाम्रो संस्कार भाइको। उहाँको पर्फर्मेन्स कस्तो रह्यो, बुझौँ हाम्रो जजहरूबाट।
एकदम, मैले चाहिँ एकदम इन्जोय गरेँ, एकदम राम्रो है।
लोकगीतमा होइन, सबै खालको मोडर्न स्टेप पनि, त्यसमा कमेडी पनि, अनि स्टेज कभरिङ पनि, एक्सप्रेसन पनि राम्रो गर्नुभयो। एकदम राम्रो लाग्यो मलाई।
गम्भीर सर?
धेरै सानो सानो मुभमेन्टहरू यति मिठो मिठो पक्र्नु भएको छ, तपाईँले एकदम राम्रो प्र्याक्टिस गर्नुभएको छ जस्तो देखियो। कोरियोग्राफी पनि एकदमै राम्रो। कहाँ जाउँ कहाँ जाउँ भएको छ भन्दा छ देखाउने तरिकादेखि लिएर सानो सानो मुभमेन्टहरू मैले हेरेँ। भएभरको सबै पीडा दुःख सबै लास्टमा पोखिदिनु भयो त्यहाँनिर गनाउने गरी। ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ।
जुन किसिमको पर्फर्मेन्स तपाईँले देखाउनु पर्ने थियो, वास्तवमै तपाईँले त्यो पर्फर्मेन्स देखाउनु भएको छ।
र personally really I enjoy it. Thank you so much and all the best for next round.
भाइहरूको यो डान्स देखेर अत्यन्त खुसी हुँदै भिएस कलेजले आफ्नो इनिसिएसनमा महेश गोदार सरसँग मिलेर +2 स्टार डान्सिङ स्टार नेपालमा खोज्ने प्रयास गर्नेछ। यो आजै यो कार्यक्रमबाट म यो उद्घोष गर्न चाहन्छु।
Wow,
Thank you so much sir.
VS कलेजबाट सरले जुन खालको यो खालको ग्राह्यता हामीप्रति दर्शाउनु भएको छ, उच्च सम्मान छ सर यहाँलाई।
Do or die राउन्डको fourth एपिसोडको सेकेन्ड कन्टेस्टेन्टलाई यहाँको माझमा हामी निम्त्याउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ
टिम प्रदीपबाट रामेछापको छोरा अनित तामाङ।
अनित तामाङ।
बेबी, म तिमीलाई आज घुमाउन कहाँ लानु? नगरकोट लान्छु ल।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख।
हजुरको छोराको दिमागी हालत खराब छ, कृपया उसलाई फिजिकली चाहिँ फिट राख।
चल हावा सिरिरी मनै उडाउन मेरो कान्छीको गाउँमा, माया साट्न आएको डटे म त हेर न, कान्छी मन मसँग साटन। अलि मायाले हेर न, कान्छी बाटो मोडन, हेर्दा मात्र अल्लारे हामी चोखो छ यो मन। आहे लै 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 लै, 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 आहे लै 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 लै।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
यस्ता बेसुरा गाएर तिमी मलाई लाइन मार्न चाहन्छौ अनिल?
अरे गाउने नाच्ने मेरो काम भएको भए त रियालिटी सोहरूमा पार्टिसिपेट गरिहाल्थेँ नि। बोल्ने काम हो, सिक्दैछु गाउन पनि।
तिम्रो गायन यात्रालाई हामी wish you all the best भन्न चाहन्छौँ। अहिले पनि अहिले भने हामी कार्यक्रममा हाम्रो अनित भाइको पर्फर्मेन्स कस्तो रह्यो जान्न चाहन्छौँ जजहरूबाट।
Thank you.
हाम्रो उहाँको पर्फर्मेन्स हेरेर अनिल भाइको पर्फर्मेन्स चाहिँ बिर्सेँ क्या मैले, के पो गरेको थियो? ओके, अनिलमा हौँ हामी। अनिल आज लिरिकल गर्नुभयो, राम्रो गर्नुभएको छ, लिरिक्सहरू मिठो मिठो प्ले गर्नुभएको छ। टाउकोमा चोट लागेको छ नि, त्यो रियलमा लागेको हो?
नाइ।
यही पर्फर्मेन्सको लागि हो?
हजुर, यसकै लागि थियो। अनि फेरि यहाँनिर फ्ल्यासब्याकहरू केही पनि प्ले भएन। अनि
ओके, ओभरअल ठिक छ। अलिकति कोरियोग्राफीमा अझै ध्यान दिनु होला, अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि धेरै चिजहरू त्यसमा खेल्नुपर्ने हुन्छ है। All the best.
Thank you so much sir. र हाम्रो अनित भाइलाई पनि wish you all the best. र अब भने हाम्रो अर्को कन्टेस्टेन्टको पर्फर्मेन्स यहाँको माझमा राख्ने बेला भएको छ। आउनुहोस्, टिम साजनको तर्फबाट स्वागत गरौँ रामेछापकी चेली मिङमा शेर्पा।
कोहीले भन्छन् मलाई मायालु, कोहीले भन्छन् मलाई लजालु, कोहीले भन्छन् मलाई मायालु, कोहीले भन्छन् मलाई लजालु। हेर्ने नजर राम्रो पो कि, हेर्ने नजर राम्रो पो कि, मलाई लाग्दैन म राम्री छु जस्ती, मलाई लाग्दैन म राम्री छु।
मिङमा, तिम्रो यो स्टाइल हामीले पहिला पनि हेरिसकेका छौँ। हामीले चाहिँ योपालि अलिक केही फरक हेर्न पाइन्छ कि भन्ने आश गरेका थियौँ। के छ, तिमी अरू केही प्रस्तुति दिन सक्छौ?
ओ मेरो दुनियाँ, ओ मेरो दुनियाँ, ओ मेरो दुनियाँ बेग्लै छ, ओ मेरो दुनियाँ बेग्लै छ। दुनियाँ, दुनियाँ, तिमी लाउँछौ भने लौ, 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 यो फुलको बास्ना बेग्लै छ, यो फुलको बास्ना बेग्लै छ।
चोखो मनको चोखो माया, जीवनको दर्पण छाया,
मायाको हर निशाना बेग्लै छ।
तिमी आउँछौ भने आऊ आऊ आऊ,
मेरो दुनियाँ बेग्लै छ।
हिँड्दा पनि नाचे जस्तो लाग्छ घरिघरि, स्वर्गबाट आइसक्या रे यो धरतीमा परी। खोटो लाउने ठाउँै छैन हेरौँ हेरौँ लाग्ने, खोटो लाउने ठाउँ छैन हेरौँ हेरौँ लाग्ने, यस्तै नाच देखाउ मिङमा मलाई जीवनभरि, यस्तै नाच देखाउ मिङमा मलाई जीवनभरि।
के हो अनिल, अघिसम्म मलाई साइड हान्दै थियौ, अब फेरि मिङमातर्फ फर्क्यौ तिमी?
यो पालुवा हो, ऋतुसँगै पलाउँछ, झर्छ, ओइलिन्छ, फक्रिन्छ, फुल्छ।
तिम्रो भर लागेन, छोड। वेल दर्शकवृन्द, आजको मिङमाको पर्फर्मेन्स कस्तो रह्यो जानौँ हाम्रो जजहरूबाट। सुरुवात गरौँ प्रेम सरबाट।
एक एक बिटमा तपाईँले बिट नछोडिकन नाच्नुभएको छ, एकदमै राम्रो छ।
Thank you sir.
अनि त्यो अगाडिको बिटमा चाहिँ नि तपाईँको एनर्जी चाहिँ अलिकति कम देखियो है। जब त्यस पछाडि तपाईँले भरतनाट्यम गर्नुभयो, त्यस पछाडि चाहिँ तपाईँको एनर्जी बढेको छ, तर अलिकति प्र्याक्टिस चाहिँ अलिकति कम भयो जस्तो लाग्यो मलाई।
ड्रेस र गीतको तालमेल एकदमै मिलेको छ।
Thank you ma'am.
एकदमै राम्रो, मलाई त एकदमै राम्रो लाग्यो। म आज बहिनीको डान्समा कुनै कमेन्ट नै गर्न चाहन्न, मलाई राम्रो लाग्यो।
Thank you ma'am.
तपाईँले भरतनाट्यम सिकिराख्नु भएको छ? छैन नि, भर्खर गर्दै हो कि जस्तो त्यो लागिरहेको थियो मलाई, तर नसिकिकन यत्तिकै धेरै गर्नु भनेको ठुलो कुरा जस्तो लाग्छ मलाई। ओभरअल पर्फर्मेन्स एकदमै राम्रो छ तपाईँको, अल the best.
वास्तवमा म मिङमाको चाहिँ फ्यान हो डान्समा।
Thank you sir.
मिङमा शेर्पा बहिनी यो नृत्यको क्षेत्रमा एउटा अथाह एउटा सम्भावना बोकेको एउटा नृत्यकार हुनुहुन्छ।
Thank you.
सम्भवतः मिङमा बहिनी भिएस कलेजमा काठमाडौँ अडिसन दिँदै गर्दा तपाईँ एक नम्बरमा हुनुहुन्थ्यो हो?
हजुर।
हो।
अब त्यति बेलादेखि नै सरले चाहिँ फ्यान मात्रै भन्नुभयो, म चाहिँ तपाईँको ब्लाइन्ड सपोर्टर एन्ड फ्यान दुइटै हो।
Thank you so much sir, thank you.
र यदि तपाईँ भिएस कलेज पढ्नुहुन्छ भने तपाईँलाई भिएस कलेजले फुल स्कलरसिप दिएर आफ्नो विद्यार्थी बनाउन आतुर छ।
कङ्ग्रेचुलेसन मिङमा, हाम्रा जजहरूबाट र हाम्रा पाहुनाबाट राम्रो कमेन्ट प्राप्त गर्नुभएको छ। Thank you so much.
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
अबको प्रस्तुति जोड्न गइरहेका छौँ टिम रोशनबाट।
आउँदै हुनुहुन्छ कोहलपुरबाट
दिपेश गुरुङ।
सानो घर सानी रहर पुरा गर्ने सोचमा मन बाँधेर आए परदेश के गर्ने खोजमा, सम्हाल्नै सकिन मैले आज यो मन, तिम्रो फोटो हेरे टिल्पिलाउँदै आँसु खस्यो झन। खाडी मुलुकमा जीवन सस्तो छ, म त यहाँ ठिकै छु, तिमीलाई कस्तो छ?
हेलो।
हेलो, के छ हालखबर सानो?
म सन्चै छु, हजुरलाई कस्तो छ?
मलाई साह्रो याद आइरहेछ तिम्रो सानो। तिमी बिना दिन रात काट्न मलाई गाह्रो भइरहेछ।
हजुर कहिले फर्किने?
म यो एकादशीमा छिटो फर्किन्छु सानो।
एकादशी मेलामा किनेको रुमाल सम्हालेर राख, कति रमाइला पल थिए ती हाम्रा, मेरो सिरानी तिम्रो काख। बिरह आज हाम्रो गाइनेलाई भयो गीत, हार त हाम्रै भुँदै बकै भयो जी। खाडी मुलुकमा जीवन सस्तो छ, म त यहाँ ठिकै छु, तिमीलाई कस्तो छ?
वाउ, दिपेश गुरुङको यो प्रस्तुति हामीले हेरिसकेका छौँ, हामीलाई त राम्रो लाग्यो। हामी हाम्रो जजहरूतर्फ जान चाहन्छौँ।
एक्सप्रेसनमा अलिकति हुन्छ नि, त्यो पीडा पनि अलिकति धेरै देखेको भए अझै राम्रो हुन्थ्यो।
त्यो लास्टमा आएर तपाईँ जुन ठाउँबाट इन्ट्री गर्नुभयो त्यही ठाउँमा आएर तपाईँ बस्नुभयो नि, त्यो पनि राम्रो पार्ट थियो। सम्झिनु भएको कि सपना देख्नु भयो?
हजुर, कामबाट फर्केर अनि
सपना देख्नु भयो? त्यही ठाउँमा आएर बसेको।
भाइको एउटा कन्सेप्ट जुन थियो पागल प्रेमीको, त्यो प्रेममा परेको, माया ममतामा परेको, त्यो एउटा घरबाट टाढा हुँदाखेरिको जुन कन्सेप्टमा उहाँले आफ्नो प्रस्तुति पस्कने कोसिस गर्नुभयो त्यो वाउ नै थियो।
हजुर, अब पनि हामी अर्को कन्टेस्टेन्ट यहाँको माझमा निम्ताउन गइरहेका छौँ। आउँदै हुनुहुन्छ टिम प्रीतिको तर्फबाट काठमाडौँकी अस्मिता जीसी।
कोही आओस् नआओस् टाढा हुनै दिन्न म, तिमीलाई मेरो आँखा अगाडि कसैलाई छुन दिनै दिन्न म।
हजुर, हाम्रो अस्मिता बहिनीको यो निकै नै धमाकेदार प्रस्तुति हामीलाई त साह्रै नै मन परिसकेको छ। आउनुहोस्, हाम्रो जजहरू उहाँको पर्फर्मेन्सको बारेमा के भन्नुहुन्छ?
डान्स गर्नुभयो तर राम्रो थियो है, राम्रो थियो डान्स। तर काहीँ काहीँ तपाईँले कुनै कुनै ठाउँमा बिटहरू चुक्नु भएको छ, त्यस्तो रोलिङ बिटहरू हुन्छ नि, त्यस्तो बिटहरूलाई चाहिँ तपाईँले चुक्नु भएको छ क्या, त्यो बिटहरूलाई पनि तपाईँले ध्यान दिनु।
उहाँलाई पढाउने र यो ठाउँमा पुर्याउने एउटा अभिभावकको भूमिका निर्वाह गर्ने उहाँको प्रिन्सिपल सर मसँगै हुनुहुन्छ र त्यो कारणले गर्दा बहिनीको धेरै कुराहरू मलाई थाहा छ। र बहिनीले योभन्दा बढी गर्नुपर्छ भन्ने मेरो मानसिकता पनि थियो र तपाईँले को भविष्य डान्सिङ क्षेत्रमा राम्रो छ, तर तपाईँले आफूलाई चिनेर अगाडि बढ्नु पर्यो।
प्यासनेटली डान्सको क्षेत्रमा राम्रोसँग लाग्यो भने अवश्य पनि राम्रो फ्युचर छ। अझै मेहनत गर्नुहोस्। Wish you all the best भन्न चाहन्छु। Thank you so much.
Thank you so much and wish you all the best. हजुर, अब पनि हाम्रो कार्यक्रममा अर्को कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ आफ्नो पर्फर्मेन्स लिएर। उहाँ हुनुहुन्छ टिम प्रदीपको तर्फबाट झापाकी प्रजिना कार्की।
कसले किनिदियो कान्छी छनछन बज्ने चुरा, अलि यता आउन माया भन्छु एउटा कुरा। कसले किनिदियो कान्छी छनछन बज्ने चुरा, अलि यता आउन माया भन्छु एउटा कुरा। पानी कुवाको, पानी कुवाको, पानी कुवाको, गुन्यु चोली पटुकी कति सुहाको, गुन्यु चोली पटुकी कति सुहाको।
कसले बुनिदियो कान्छा फुल बुट्टे रुमाल, पहिरन त राम्रो लाग्यो भन के छ विचार। कसले बुनिदियो कान्छा फुल बुट्टे रुमाल, पहिरन त राम्रो लाग्यो भन के छ विचार।
झापाकी चेली प्रजिना कार्कीको प्रस्तुति हामीलाई त राम्रो लाग्यो, हाम्रो जजेसहरू के भन्नुहुन्छ? गम्भीर सर।
लुक्स एकदमै राम्रो, एकदमै क्युट देखिनुहुन्छ, डान्स पनि एकदम क्युटली गर्नु त भएको छ होइन। सबैभन्दा तपाईँको ठुलो प्रब्लम चाहिँ के देखियो भने तपाईँ बिट खानु हुँदो रहेछ क्या, 7 र 8 चाहिँ खाइहाल्नु हुँदो रहेछ, 1 2 3 4 5 6 7 8 चाहिँ रेडी हुनुहुँदो रहेछ अर्को बिटको लागि। त्यसले गर्दा एकदम प्रब्लम देखिन्छ कोरियोग्राफीमा होइन। त्यस्तो बिटहरू अलिकति नखाइकन सब बिट क्लियर गर्नुपर्छ र आगामी दिनमा यदि सिलेक्ट हुनुभयो भने यस्ता कुराहरू ध्यानमा दिनुहोला है।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
अब हामी अर्को प्रस्तुति जोड्न गइरहेका छौँ टिम साजनबाट लाहानको छोरा कृष्ण गिरी।
गाउँको त्यो बाटो म सोझो लाटो, तिम्रै पछि पछि छु लागेको। पर्ख न मेरी मनकी रानी भन्ने कुरा छ हो जागेको। घरको काम गरिदिन्छु, तिम्रा लागि मर्दिन्छु, खै त तिमी मुसुक हाँसेको। जुनी भर बाँचौँ न पिरती गाँसौँ न, फुल जस्तो जोबन कसलाई साँचेको। छम छम नाच्दिन्छु, कम्मर भाँच्दिन्छु, तिमी पनि नाच न मुस्कुराउँदै सँगसँगै। रिसाए नि हाँस्दिन्छु, सुनचाँदी साँच्दिन्छु, गाउँघरका ठिटा सबै पछि लगाई। ढकमक फुल फुल्यो घामको छायामा, म टोलाइरहे सानी तिम्रै मायामा। ढकमक फुल फुल्यो घामको छायामा, म टोलाइरहे सानी तिम्रै मायामा।
कृष्ण गिरीको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब हामी लाग्छौँ हाम्रा जजतर्फ।
स्टेज त्यति ठुलो छ, स्टेज कभरिङ हुनुपर्ने हो। म हेरेको हेरै थिएँ, यताउता कतै जानु भएन, एकै ठाउँमा बस्नुभयो र अनि जुन फेसको मुभमेन्टहरू छ नि एकै किसिमको भयो। यो कुराहरूलाई चाहिँ सुधार्दै लानुपर्छ है त।
Thank you so much Krishna भाइ, wish you all the best and please wait for your result. र दर्शकवृन्द, अब भने हामी ढिलो नगरिकन अर्को कन्टेस्टेन्टलाई हामी यहाँको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ टिम रोशनको तर्फबाट काठमाडौँकी सबिना लामा।
सबिना लामा।
सिधा हेरे भइगयो नि, सिधै हिँडे भइगयो नि, सिधा सिधा मनमा तिर गाडे भइगयो नि।
सिधा बोले भइगयो नि, मन खोले भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि।
किन करके किन करके
किन करके किन करके
किन करके किन करके नजर लाउँ यसरी।
किन करके किन करके
किन करके किन करके
किन करके किन करके नजर लाउनु यसरी।
किन करके किन करके
किन करके किन करके
किन करके किन करके नजर लाउँ यसरी।
वाउ, सबिना लामाको यो इनर्जेटिक पर्फर्मेन्स हामीले हेरिसकेका छौँ। कतै यो स्टेज कमजोर त छैन भन्ने फिल भइरहेको थियो मलाई।
कुरा त हामीले यहाँहरूको माझमा राख्यौँ, अब हामी लाग्न चाहन्छौँ हाम्रो जजतर्फ। गम्भीर सर, के भन्नुहुन्छ हाम्रो बहिनीको पर्फर्मेन्सको बारेमा?
डान्समा चाहिने गेटअप पनि छ र एटिट्युड पनि एकदमै मिठो, एनर्जी लेभल एकदमै राम्रो लाग्यो मलाई। फास्ट बिटहरू, पावरफुल बिटहरू एकदम मिठो मिठो खेलिराख्नु भएको थियो, त्यो पार्ट मलाई एकदमै राम्रो लाग्यो।
अडियन्सको रूपमा हेर्दाखेरि तपाईँको डान्समा हामीले एकदम इन्जोय गर्यो। Wish you all the best भन्न चाहन्छु।
Thank you sir.
Thank you so much sir. र हाम्रो जज र हाम्रो गेस्टको कमेन्ट पश्चात बहिनीलाई हामी धन्यवाद दिन चाहन्छौँ। Wish you all the best.
अब प्रस्तुतिको मेलो जोड्न गइरहेका छौँ टिम प्रीतिबाट
आउँदै हुनुहुन्छ झापाकी चेली रेजिना विक।
रेजिना बेक।
आकाशको झिलमिल तारा आकाशको झिलमिल तारा तारै
Wow, what a lovely performance. हाम्रो रेजिना बहिनीको पर्फर्मेन्सको बारेमा के भन्नुहुन्छ? लागौँ हाम्रो जजतर्फ।
आकाशैको झिलमिल तारा, यस्तो जस्तो आकाशमा झिलमिल तारा खेल्छ नि त्यस्तरी खेल्नु भएको थियो है तपाईँले।
गीतलाई न्याय गर्नुभएको छ बहिनीले, गीत अनुसारको स्टेप गर्नुभएको छ, मुभमेन्ट दिनुभएको छ। मलाई एकदमै राम्रो लाग्यो, राम्रो गर्दै जानुहोस्।
Thank you so much.
Thank you so much. अब हामी लाग्न चाहन्छौँ हाम्रो गेस्टतर्फ।
झापामा धेरै राम्रा नृत्य कलाकारहरू जन्मिँदा रहेछन् है। हो, त्यो मध्येमा तपाईँ पनि एउटा हो। र बहिनीको ओभरअल पर्फर्मेन्स हामीलाई चाहिँ साह्रै राम्रो लाग्यो, हामी इन्जोय गऱ्यौँ।
Wish you all the best. Thank you so much, Regina.
र आफ्नो रिजल्टको वेट गर्नुहोला। र दर्शकवृन्द, अब फेरि हामी यहाँको माझमा अर्को कन्टेस्टेन्ट प्रस्तुत गर्न गइरहेका छौँ। आउँदै हुनुहुन्छ टिम प्रदीपको तर्फबाट काठमाडौँका कृतिका मगर।
कृतिका मगर।
Wow, lovely performance हाम्रो कृतिका बहिनीको। कृतिका बहिनीको पर्फर्मेन्स कस्तो रह्यो? आउनुहोस्, हामी लाग्न चाहन्छौँ हाम्रो जजतर्फ।
तपाईँले झ्याउरे रत्यौली नाच नाच्नुभयो होइन, अनि तपाईँले राम्रो नाच्नु भएको छ, एकदमै बिटलाई तपाईँले छोड्नु भएको छैन। तर एक ठाउँमा तपाईँले त्यो एक ठाउँमा त्यो लास्टतिर तपाईँले त्यो गानाको त्यो टाइमिङलाई नै छोडेर अर्को बिट पक्रिनु भयो क्या, 6 बिट छोड्नु भयो त्यहाँ। तपाईँ ट्वाँ परेर हेर्नु भएको थियो, तपाईँलाई याद छ? त्यस्तो चिजहरूलाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ है नानु।
सर, हामी लाग्न चाहन्छौँ हाम्रो गेस्टतर्फ। गेहेन्द्र सर, के भन्नुहुन्छ हाम्रो बहिनीको पर्फर्मेन्सको बारेमा?
कृतिका बहिनी, personally I enjoy it and I like it. किन भन्दाखेरि यो आजको यो एपिसोडमा योभन्दा जति पनि पर्फर्मेन्स गरेका डान्सहरू प्रायः जसो अरू अरू फर्मको थियो होइन, बल्ल यहाँनिर चाहिँ एउटा कल्चर फर्मको चाहिँ डान्स आयो। त्यस अर्थमा मैले चाहिँ यसमा चाहिँ इन्जोय गरेँ।
हाम्रो जज र हाम्रो गेस्टको हामीले कमेन्ट्स लिइसकेका छौँ। बहिनीलाई पनि wish you all the best र आफ्नो रिजल्टको प्रतीक्षा गर्नुहोला। प्लिज आफ्नो स्थान लिनुहोला।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
अब हामी अर्को प्रस्तुति जोड्न गइरहेका छौँ। टिम साजनबाट उदयपुरकी चेली नेहा पाण्डे।
नेहा पाण्डे।
अरे वाह, कस्तो राम्रो डान्स गरेको नेहा, तिम्रो डान्समा भविष्य धेरै उज्जवल छ।
ओए हेर्न, यो त नचनिया पो रहेछ यार। यसपालि हाम्रो दाइको बिहेमा यसलाई बोलाएर नचाउनु पर्छ ल केटा हो।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
यो नकचरीले नाचेर गरी खाने केही होइन, त्यसैमा कोइले जान्छ।
चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर, हाम्रो नेहा पाण्डे बहिनीको यो पर्फर्मेन्स पश्चात आउनुहोस्, हामी हाम्रो जजतर्फ लागौँ। गम्भीर सर, के भन्नुहुन्छ?
एकदमै राम्रो कोरियोग्राफी, एउटा पनि बिटहरू छोड्नु भएको छैन। किन झट्ट यो म्युजिक सुन्नेलाई जसले डान्सको बारेमा धेरै नलेज नभएको मान्छे सुन्दाखेरि चाहिँ बिटहरू छैन जस्तो लाग्छ क्या, छिन छिन छ। तर यसमा लिरिकल गर्नको लागि, बिट पकड्नको लागि एकदमै धेरै बिटहरू छ र तपाईँले एउटै बिट पनि छोड्नु भएको छैन, एकदम मिठो गर्नुभएको छ।
हाम्रो जज पश्चात हामी लाग्न चाहन्छौँ हाम्रो गेस्टतर्फ।
बहिनीले पहिलो कुरो गाना जुन सेलेक्ट गर्नुभयो यो कालजयी गीत थियो। यो सम्भवतः धेरै पटक नेपालीले युट्युबमा हेरेको गीतभित्र यो गीत पर्छ। पहिलो कुरो यो कारणले गर्दा यो म्युजिक बज्ने बित्तिकै दर्शकवृन्दको चाहिँ मन छोएको हुनुपर्छ जस्तो लाग्छ। त्योभन्दा पनि ठुलो कुरो तपाईँ एउटा पुतली जसरी प्रत्येक सेकेन्ड सेकेन्डमा तपाईँको डान्स हेर्दाखेरि वाउ भन्ने थियो, जसको कारणले गर्दा तपाईँ एउटा अत्यन्त राम्रो नृत्याङ्गना हो भन्ने कुरा यो डान्सबाट चाहिँ प्रमाणित हुन्छ।
Thank you so much sir.
किन भन्दा विगतको एपिसोडहरूमा तपाईँलाई मैले प्रत्यक्ष देख्न पाइनँ, टिभी राउन्डमा टिभीमा मात्रै देखेँ र अहिले हेर्दाखेरि तपाईँको यो डान्स हेर्दाखेरि तपाईँको यसमा ठुलो भविष्य छ।
SEE Dance Championship 2019।
SEE Dance Championship 2019 Season 2 को do or die राउन्डको fourth एपिसोडको रिजल्ट हाम्रो हातमा आइसकेको छ।
हाम्रो रिजल्ट उद्घोष गर्नुभन्दा अगाडि हामी हाम्रा सम्पूर्ण बाँकी 10 कन्टेस्टेन्टलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ।
अब हामी हाम्रा प्रतियोगी भाइ बहिनीहरूलाई दुई हिस्सामा विभाजन गर्न गइरहेका छौँ।
र हामी पहिलो ग्रुपमा बोलाउन चाहन्छौँ नेहा पाण्डे बहिनी, प्लिज हाम्रो लेफ्ट ह्यान्ड साइडमा आइदिनु होला।
संस्कार बस्नेत भाइ मेरो दायाँतर्फ,
यसै गरी रेजिना बिके बहिनीलाई पनि म मेरो लेफ्ट साइडमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
अनि तामाङ भाइलाई मेरो साइडतर्फ,
Sabina Lama please left hand साइडमा आइदिनु होला।
मिङमा शेर्पा राइट ह्यान्ड साइडतर्फ,
Krishna Giri please left hand साइडमा।
दिपेश गुरुङ मेरो दायाँतर्फ,
त्यस्तै गरी प्रजिना कार्कीलाई पनि म मेरो लेफ्ट ह्यान्ड साइडतर्फ म आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। प्रजिना कार्की।
अस्मिता जीसी मेरो दायाँतर्फ,
र अब भने बिचमा पर्नु भएको छ हाम्रो कृतिका मगर,
उहाँलाई बेसमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु।
प्लिज सेन्टरमा आइदिनु।
कृतिका मगरलाई केही समय स्थान लिन आग्रह गर्दै सुरक्षित आफ्नो ठाउँ सुरक्षित गर्नुभएका दुई दुईजना भाइ बहिनीहरूको नाम उद्घोष गर्न गइरहेका छौँ।
र यस राउन्डमा आफूलाई सुरक्षित गर्न सफल हुनुभएको छ नेहा पाण्डे।
मेरो दायाँतर्फबाट आफ्नो स्थान सुरक्षित गर्न सफल संस्कार बस्नेत।
र हाम्रो साइडबाट हुनुहुन्छ आफूलाई सुरक्षित राख्न सफल र नेक्स्ट एपिसोडका दावेदार रेजिना बीके।
अनित तामाङ, तपाईँ अघिल्लो राउन्डका लागि तपाईँ अघिल्लो राउन्ड प्रवेश गर्न सफल हुनुभएको छ। यसै गरी सुरक्षित अर्को नाम छ मिङमा शेर्पा।
त्यस्तै गरी स्कलरसिप राउन्डको लागि क्वालिफाइड हुनुभएको छ सबिना लामा।
सम्भवतः मेरो दायाँतर्फ एकजना भाइ मात्र हुनुहुन्छ, उहाँलाई पनि यो यात्रालाई विश्राम लगाउनतर्फ उन्मुख गराउनुभन्दा प्रवेश स्कलरसिप राउन्डमा प्रवेश गर्नका लागि हार्दिक शुभकामना।
र यसै गरी हाम्रो साइडमा हुनुहुन्छ कृष्ण गिरी, यहाँ पनि सुरक्षित हुनुहुन्छ। प्लिज एक स्टेप अगाडि आइदिनु होला।
यो माहौलबाट एउटा भाग्यशाली नाम उद्घोष गर्न पनि सक्छु म। कृतिका, आफ्नो प्रस्तुतिको आधारमा यहाँलाई कस्तो महसुस भइरहेको छ?
रुन मात्र सकेको छैन बिचरा।
प्रजिना कार्की बहिनी अगाडि आउनुहोस् त प्लिज। झापादेखि हजारौँ प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्दै टिभी राउन्डबाट do or die राउन्डको यो स्टेजसम्म आउनुभयो। यहाँले पक्कै पनि यो मञ्चबाट धेरै कुरा सिक्नुभयो, सिक्नुहुनेछ र आगामी दिनमा यहाँको नृत्य क्षेत्रलाई अँगालेर अझै अगाडि बढ्नुहुनेछ भन्ने विश्वाससँगै यो मञ्चबाट यहाँको यात्रा एसईई डान्स च्याम्पियनसिप 2019 का लागि टुङ्गिएको घोषणा गर्छु। यसै गरी अब अस्मिता जीसी र कृतिका मगरको बीचबाट एउटा नाम मैले उद्घोष गर्न गइरहेको छु। कृतिका मगर, अस्मिता जीसी दुईजना हुनुहुन्छ। SEE dance championship 2019 season 2 को do or die राउन्डको फोर्थ एपिसोडबाट स्कलरसिप राउन्डमा प्रवेश गर्ने त्यो भाग्यशाली नाम छ कृतिका मगर।
कृतिका मगर। कङ्ग्रेचुलेसन्स कृतिका बहिनी, धेरै रुवायौँ हामीले, we are really sorry for that.
Asmita GC, यहाँको आगामी नृत्य यात्रा अझै सफल हुँदै जाओस्। यो मञ्चमा आजको यात्रा टुङ्गिए पनि यहाँको नृत्यको यात्रा निरन्तर जारी रहनेछ भन्ने अपेक्षासँगै यहाँलाई धेरै धेरै शुभेच्छा शुभकामना व्यक्त गर्छौँ।
हजुर, आजको नतिजा हामीले यहाँहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको अमूल्य सल्लाह र सुझावको हामी अपेक्षा राख्दछौँ। अर्को कार्यक्रममा यस्तै धमाकेदार प्रस्तुति लिएर यहाँहरूको टेलिभिजन सेट अगाडि आउने बाचा गर्दै आजको लागि भने यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका सुषमा लामा,
अनि म अनिल सुनाम बिदा माग्छु।
जय होस् नेपालको, जय होस् सम्पूर्ण नेपालीको।
जय होस् सम्पूर्ण नेपालीको।
जप्दै मूल मन्त्र म नाच्छु निरन्तर, नाम चम्काउँछु मेरै माटोको।
यो नृत्य कला पनि बुझ्नुपर्छ सबले, शिक्षाकै अभिन्न पाटो हो। अब हुन्छ आफ्नै क्षमताको जित, SEE dance championship. अब हुन्छ आफ्नै क्षमताको जित, SEE dance championship. Dance, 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 dance championship. SEE dance championship.
SEE Dance Championship 2019।